नमस्कार। दसैँ नवरात्रिको आफ्नै विशेषता छ, त्यसैले महत्त्व पनि र त मौसमले पनि कञ्चनता ल्याउँछ आफूमा। त्यसैले त अनाज भित्र्याउन उद्यत हुन्छ एउटा असारे किसान, फुरुङ्ग भई खुल्ला आकाशमा चङ्गा उडाउन थाल्छ एउटा बालक। यो शरदमय मौसम, पहेँलो भई सुसेल्दै गरेका धानका पाला अनि रोट्या र लिङ्गेपिङमा चिलले गगनचुम्बी कावा खेले झैँ खेल्दै गरेका ती लाला बाला, यो सब देख्दा तरङ्गित हुन्छ मन अनि उड्छ त्यो पिङसँगै कता कता स्वप्नलोकमा। दसैँसँग नयाँ लत्ता कपडाको किनमेल जोडिएको छ, मिठो मसिनो परिकार जोडिएको छ, परिवार जोडिएको छ अनि समग्रमा हाम्रो संस्कृति र रीतिरिवाज जोडिएको छ। खुसी कहाँ अनि केमा छ? खुसी कहाँ अनि केमा छ? अत्यन्त सांसारिक र वस्तुमय बन्दै गएको समाजमा कैयौँ थान खुसी, समाजमा भन्दा कैयौँ थान खुसी मिल्थ्यो उहिले मनलाई। नयाँ लुगा जसलाई स्कुले ड्रेससँग मिल्ने गरी सिलाइदिन्थे घरकाले, मासु जो गाउँमै छिमेकी मिलेर खसीको परिकारसहित खाइन्थ्यो, दक्षिणाको नयाँ नोट पाएर कसको धेरै भन्ने होडबाजी चल्थ्यो, यही हुन्थ्यो रौनक उहिले। र अहिले समयसँगै उत्साह पनि फिका हुँदै जान लाग्छ। चाडबाड त बालापनकै राम्रो, जीवनका जीवन्त यादहरू त काँचो मनकै राम्रो। हुने खाने र हुँदा खानेको बिचको गहिरो खाडल हटोस्, माया प्रेम सद्भाव अनि भाइचारा बढोस्। कति भजन गीत अनि आख्यान रचिए अनि गाइए देउताको निम्ति, त्यसको आत्मसात गर्ने विवेक आओस्। यो आशिष सधैँ सधैँ आइरहोस्, हर्षोल्लास छाइरहोस्। यो अनवरत यात्रामा विजय उत्सव मनाऊ हामी, भाइचाराको सन्देश फैलाऊ हामी, दानवीय रावण अनि महिषासुर प्रवृत्ति त्यागौँ, देवरूपी राम अनि दुर्गा प्रवृत्ति अँगालौँ। शुभकामना, धन्यवाद।